हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी काना कानामा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई, घुम्दा हो अब यथा न कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। अब श्रीमतभागवत महापुराणको प्रथम स्कन्धको द्वादश अध्यायमा पाठ पारायण गर्नलाई गइराखेकी छु। ओम शौनकादि उवाच अश्वत्थाप्नो सुश्रेष्ठं ब्रह्मणि दोष तेजसा उत्तरायां हतो गर्भं ईशेन जीवितं पुनः। तस्य जन्म महाबुद्धे कर्माणि च महात्मनं निधनं च यथैवासीत् प्रियं गतवान् यथा। तदेतं श्रोतुमिच्छामो गते तु यति मन्मसे ब्रूहीनं श्रद्धादानं यस्य ज्ञानं मदायुछक। सुतवाच अपि फलं धर्मराजं पितृवर्जं जञ्जयं प्रजा निस्मृतं सर्वकामेभ्य कृष्णपादाभ्य सेवया। सम्पदं क्रतवो लोका महेशे भ्रातरो मयि जम्बुद्वीपाधिपत्यं च यशस्यं त्रिदिवं गतम्। किं ते कामासुरस पार्हां मुकुन्द मनोदिजा अधिजं हुं मूर्धं राज्ञं क्षुधि तस्यं यथेतरे। मार्तो गर्भगतो वीरं स तदा भृगुनन्दनं दर्दशं पुरुषं काञ्चित मानुस्र तेजसा। अङ्गुष्ठं मात्रमं मलं स्फुरत्नं पुटरं मौलिनम् अपिचं दर्शनं श्यामं तडे द्वाससमयुचतम्। श्रीमदीर्घर्चभवतु बाहुं तप्तकाचन्त चञ्चलकुण्डलम्। छेतजाक्षं गदापाणिमात्मनं सर्वतो दिशं परिभ्रमन्तं कल्पासां भ्रामयन्तं गदामुहुर्। अस्त्रतेजसोगतया निहारमिदं गोपति वेदमन्त्रं सन्निकर्षे पर्षे क्षेतं कयितसौ।
विदुय तदमे आत्मा भगवानं धर्मगुं विभो विशतो दशमा यस्यं तत्रैवान्तरे हरे। तत्सर्वगुणोदर्के सानुकूलं ग्रहोदय यज्ञे वंशधरं पाण्डुभूयं पाण्डुरे बहुजसा। तस्य प्रेतमना राजां विग्रही द्रौम्य कृपादिभिः जातकं कारयामासं वाचयित्वां च मङ्गलम्। हिरण्यं गां मही ग्रामान् हस्तं स्वनिर्वृतं परिवरान् प्रादातनो वनं च विप्रेणं प्रजातीर्थे सतीर्थविदः। तमुषु ब्रह्मणा तुष्टां राजनां पश्यन्वितं येषं हस्मिनं प्रजापति पुरुणां पौरसवर्ष। दैवेन प्रतिघातेन शुक्ले समस्तामुपेयेषु रातो बोनुसग्रहार्थं विष्णूनां प्रभा विष्णुना। तस्मान्नां विष्णुरातम् इति लोके वृक्षवा भविष्यन्ति न सन्देहो महाभागवतो महान्। युधिष्ठिरोवाच। अध्येषे वंशायानं राजर्षीणं पुण्यलोकानां महात्मनम् अनुवर्तितां स्वविद्या सचां साधुवादिनं सत्तमा। ब्राह्मण उवाच। पार्थ प्रजापितां साक्ष्यं दीक्षा कुरे कुरे मानवः ब्राह्मण्यं सत्यसम्बन्धं रामो दाशरथे यथा। ये सदाता शरणाख्यं यथा सौ हौसे नरशिविं यशो वितनीयां स्वानां द्रौयसन्तिरं यजवान्। धन्विनामं ग्रहऋणेषु तुल्य चार्जुनो योदयो हुताशम् इवं दुर्दशं समुद्रम् इवं तुस्तरम्। मृगेन्द्रम् इवं विक्रान्तो निसेव्यो हिममाबानिवः तितिक्षुर्वसुदेवासौ सहिष्णुं पितराविव। पितामहं समं साव्यं प्रसादे गिरिशोपमम् आश्रय सर्वभूतानां यथा देवो रमाश्रय। सर्वसद्गुणात्मनिं यशं कृष्णमनुव्रत रन्तिदेव इवोदारो यदा त्रिपं धार्मिकम्। धृत्वां बले समं कृष्णे प्रदाहमिवं सद्ग्रह आहर्षये सो मेधानां बिन्द्राणां प्रयुपासक। राजर्षीणां जनयेता शान्त चोत पथं गामिनां निग्रहेता कलेरेश भुवो धर्मस्यं कारणा। तच्छकादात् मनोमृतुं द्विजपुत्रोपसर्जितात् प्रपयत्नम् उपश्रुताय मुक्तसङ्गं पदं हरे। जिज्ञासे तात मया थाप्तम्यो मुनिव्यर्थां सुता दशौ यद्वेदं नृपं गङ्गायां या तस्यं यदा कुतो भयम्। इति राज्ञमुपादिश्य विप्ना जातको विदा लब्धा पचितयं सर्वे प्रति जग्मु स्वकारं गृहान्। सयसं लोके विख्यातं परिचिते दितं यत् प्रभो गर्भे तिष्ठमनुध्यानाय परिचितं नरेभ्यः। सराजो पुत्र भविद्यासु शुक्ल इवो डुमडुप आपुर्यं माणपितृभ्य काष्ठवीर्यं शोभन्मय। यच्यमाणो श्रुवो मेधेनं ज्ञातिद्रोह जिहासया राजा लब्धधनो दध्याय वन्यन्त्रं करदण्डयो। तद्विप्रेतमालक्ष्य भ्रातोतरो योचतनो चोदितः धनं प्रहीणं आजर्हो रुदिशां दिशि भूरिश। तेन संवृतं संहारो धर्मपुत्रो युधिष्ठिर वाजिमे द्रयत्री विवृतो यज्ञै समये जद्वरिम। आहुतो भगवानं राज्ञां याजविषां द्विजै नृपम् उवासं कचिचिन्तमासानं सुहदां प्रिये काम्यम्। ततो राज्ञाभ्यो नो ज्ञातं कृष्णया सह बन्धुभिः यहो द्वारवती ब्रह्माणं सार्जुनो यदुर्भिर्वती। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे नैविषपोख्यानं परीक्षित जन्माहो कर्तो नाम द्वादशोऽध्यायं। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। ओम श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको प्रथम स्कन्धको दशम अध्यायमा, प्रथम स्कन्धको द्वादशम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। अब 12औं अध्यायमा शौनकाजीले भन्नुभयो, के भन्नुभयो त शौनकाजीले भन्दाखेरि, अश्वत्थामाले चलाएको अत्यन्त तेजस्वी ब्रह्म अस्त्रले उत्तराको गर्भ झन्डै नष्ट हुनै आँटेको थियो, तर भगवानले फेरि त्यसलाई पनि रोकेर जीवित गराइदिनु भयो। त्यस गर्भबाट उत्पन्न भएका महाबुद्धिमान महात्मा परीक्षितको, जसलाई शुकदेवले ज्ञानको उपदेश दिएका थिए, जन्म कर्म एवं मरण जुन किसिमले भएको थियो र मरेपछि उनले जुन गति प्राप्त गरे इत्यादि उनको सबै चरित्र यही हजुरलाई भन्न ठिक सम्झनुहुन्छ भने सुनाउनुहोस्, हामीलाई सुन्ने अत्यन्त श्रद्धा भएको छ भनेर शौनकाजीले सोध्नुभयो। त्यसपछि सुतजीले भन्नुभयो, श्रीकृष्ण भगवानका चरण कमलको सेवा गर्दा समस्त भोगदेखि निष्प्रिय भएका धर्मराज युधिष्ठिर आफ्ना प्रजालाई प्रसन्न राखेर पिताले झैँ उनको पालन गर्न लाग्नुभयो। हे शौनकादि ऋषि हो, राजा युधिष्ठिरसँग अतुल सम्पत्ति थियो र पनि उनले ठुला ठुला यज्ञ गरेका थिए। रानी तथा भाइहरू आफ्नो अनुकूल थिए। सम्पूर्ण पृथ्वी उनको अधीनमा थियो। सम्पूर्ण जम्बुद्वीप राज्य र स्वर्गसम्म फैलिएको यी सबै भोगका सामग्रीको निम्ति देवताहरू समेत इच्छा गर्दछन्, तर भगवानमा मन लगाएका राजालाई के यी सबै भीमले भोगले आनन्द दिन सकेका थिए त भनेर क्वेसन गर्नुभयो। भोको मानिसलाई अन्न सिवाय सुगन्ध, वस्त्र, आभूषण इत्यादि भोगका सामग्रीले के प्रसन्न गराउन सक्लान् त? कदापि सक्दैनन्। हे शौनकाजी, माताको गर्भमा रहेको अश्वत्थामाको वस्त्र ब्रह्म अस्त्रको तेजले डढ्न लागेको त्यस वीर बालक परीक्षितले आफ्नो आँखाको अघिल्तिर एउटा ज्योतिर्मय पुरुष देख्नुभयो। त्यस पुरुषको शरीर हेर्दा बुढी औँला जत्रो मात्र भए तापनि स्वरूप अत्यन्त निर्मल थियो। शिरमा झलमल्ल परेको सुनको मुकुट थियो। अति सुन्दर श्याम वर्णको शरीरमा बिजुली समानको चहकिलो पीताम्बर धारण गरेको थियो। ती निर्विराकार पुरुषका अति राम्रा चार लामा लामा बाहुली थिए। कानमा राखिएको सुनको कुण्डल थियो। कानमा खारिएको सुनको कुण्डल थियो। भक्तलाई कष्ट भएकोमा रिसाएकोले आँखामा अलि रातोपन देखिएको थियो। हातमा गदा लिएर बालकको चारैतिर घुमिराखेका थिए। उल्का समानको प्रज्वलित त्यस गदालाई चारैतिर घुमाइराखेका थिए। जसरी सूर्य आफ्नो किरणले कुहिरोलाई हटाइदिन्छ, त्यसै गरेर त्यस गदाले ब्रह्म अस्त्रको तेज शान्त गर्न लागेको थियो। यस्ता पुरुषलाई आफ्नो नजिक देख्दा गर्भभित्र रहेको त्यस बालकको यी को होलान् भनेर तर्क गर्न लाग्यो। यस प्रकारसँग 10 महिनाको गर्भभित्र रहेको बालकको अगाडि नै सर्वव्यापक धर्मरक्षक सर्वशक्तिमान भगवान श्रीकृष्ण ब्रह्म अस्त्रको तेजलाई शान्त गरी त्यहीँ अन्तर्ध्यान हुनुभयो। त्यसपछि अनुकूल ग्रहहरूको उदयले युक्त भएको समस्त सद्गुणलाई विकास गर्ने शुभ समयमा पाण्डुका वंशधर परीक्षितको जन्म भयो। जन्मदाखेरिको यस बालकको तेज देख्दा स्वयं पाण्डुले नै फेरि जन्म ग्रहण गरेको हो कि भन्ने भान हुन्थ्यो। बालक जन्मेको सुन्दा मनमा दङ्ग परेका राजा युधिष्ठिरले धौम्य कृपाचार्य आदि ब्राह्मणहरूद्वारा मङ्गल पाठ गराएर त्यस बालकको जात कर्म संस्कार गर्न लागे। दान कुन समयमा गर्नुपर्छ त्यो कुरा जान्ने महाराज युधिष्ठिरले प्रजातीर्थ नामक समयमा नाल काट्नुभन्दा अगाडि सुतक लाग्दैन, यस समयलाई प्रजातीर्थ भन्दछन्। ब्राह्मणहरूलाई सुन, गाई, पृथ्वी, गाउँ, उत्तम उत्तम ठाउँ, जात जातका हात्ती घोडा, असल असल अन्न दान गरेका थिए। यसपछि ब्राह्मणहरूको सन्तुष्ट भएर अत्यन्त विनयी युधिष्ठिरलाई भने, हे पुरुषश्रेष्ठ, कालको दुनियाँबार गतिले गर्दा यो उज्जवल पुरुष वंश नाशै हुन लागेको बेला थियो, तर सर्वशक्तिमान विष्णु भगवानले हजुरहरूमाथि अनुग्रह गरी यो बालक दिएर यस वंशको रक्षा गर्नुभयो। यसै कारणले यस बालकको नाम विष्णुरात हो। यो बालक संसारमा अत्यन्त यशस्वी भगवानको परम भक्त एवं महापुरुष हुनेछ, यसमा केही सन्देह छैन भनेर ती ब्राह्मणहरूले भने। तब युधिष्ठिरले सोध्नुभयो, हे महात्मा हो, के यस बालकले आफ्नो उज्जवल यसले आफ्नो वंशका पवित्र कीर्ति भएका महात्मा राजर्षिको अनुसरण गर्ला त? अनि त्यसपछि ब्राह्मणले भन्नुभयो, हे पृथा पुत्र, यिनले साक्षात् मनुको छोरा इक्ष्वाकुले झैँ प्रजाको पालन गर्नेछन्। दशरथका छोरा भगवान रामचन्द्रले झैँ ब्रह्म भक्त एवं सत्यवादी हुनेछन्। यिनी दान दिन र शरणागतको रक्षा गर्नमा उनी सरहका छोरा उसिनका छोरा शिवी जस्ता हुनेछन्। यज्ञकर्ताका रूपमा दुष्यन्तका छोरा भरत झैँ आफ्नो वंशको यश बढाउने हुनेछन्। धनुधारीहरूमा यिनी कार्तवीर्य सहस्रबाहु अर्जुन र आफ्ना बाजे पार्थ जतिकै अग्रगण्य हुनेछन्। अग्नि समान दुर्धर्ष, समुद्र समान दुस्तर, हिंस समान पराक्रमी, हिमालय झैँ सबैलाई आश्रय दिने, पृथ्वी जत्तिकै क्षमताशील एवं माता पिता समान सहनशील हुनेछन्। यिनमा पितामह ब्रह्मको जस्तो समता रहनेछ। भगवान शङ्कर जतिकै कृपालु हुनेछन्। सम्पूर्ण प्राणीलाई आश्रय दिन लक्ष्मी प्राप्ति विष्णु भगवान समान हुनेछन्। सम्पूर्ण सद्गुरुको महिमा धारणमा यिनी श्रीकृष्ण भगवानका अनुयायी हुनेछन्। रन्ती देवसानमा उदार एवं ययाति जस्तै धर्मात्मा हुनेछन्। धैर्यमा राजा बलि जस्ता र कृष्णको अचल भक्तिमा प्रहलाद तुल्य हुनेछन्। यिनी अनेक अश्वमेघ यज्ञका कर्ता तथा वृद्धहरूको सेवक समेत हुनेछन्। यिनी राजर्षिहरूलाई जन्म दिने, मर्यादाका उल्लङ्घन गर्नेहरूलाई दण्ड दिने तथा पृथ्वी र धर्मको रक्षाको निम्ति कलियुगको समेत दमन गर्ने हुनेछन्। अन्त्यमा ब्राह्मण कुमारको श्रापले तक्षकद्वारा आफ्नो मृत्यु हुने थाहा पाएपछि सबैतिरको आसक्ति छाडेर भगवानको चरण कमलको शरण लिनेछन्। हे राजन, व्यासपुत्र सुखदेवजीबाट आत्माको यथार्थ स्वरूपको ज्ञान प्राप्त गरी अन्त्यमा गङ्गाको तटमा आफ्नो शरीरलाई त्यागेर निश्चय अभय पद भगवानको परमधाम मुक्ति प्राप्त गर्नेछन्। यस प्रकारसँग राजा युधिष्ठिरलाई बालकको बारेमा भविष्य सुनाएर आफ्नो दक्षिणा लिएर ज्योतिषी शास्त्र जान्ने ब्राह्मणहरू आफ्नो घरतिर लाग्नुभयो। यी बालकले जन्मनासाथ गर्भमा प्रवेश गरेर आफ्नो रक्षा गर्ने जुन पुरुषको दर्शन पाएको थिए यिनलाई नै सम्झेर यहाँ भएका मानिसहरूमध्ये तीको को हुन् भनेर परीक्षा गरेकोले उनी लोकमा परीक्षितको नामले विख्यात भए। बालक जन्मदैमा चारैतिर आँखा नजर डुलाएको हुनाले उनको नाम परीक्षित राखे। जसरी शुक्ल पक्षमा चन्द्रमा छिटो छिटो बढ्दछ, त्यसै गरी माता पिताको लालन पालनले परीक्षित छिटो छिटो दिनदिनै बढ्दै जानुभयो। यही मौकामा आफ्ना स्वजनहरूको वधको प्रायश्चित गर्ने इच्छाले राजा युधिष्ठिरले अश्वमेघ यज्ञ गर्ने इच्छा गर्नुभयो। तर प्रजाबाट असुल गरिएको र जरिवानाबाट आएको रकम बाहेक यज्ञ गर्नको निम्ति अरू धन नभेटिएकोले उनलाई अत्यन्त चिन्ता पर्यो। अब कसरी गर्ने, के गरी गर्ने, कर जरिवानाबाट आएकोले त भएन, प्रजाको लागि खर्च गर्नुपर्छ, त्यो त मैले यसको यज्ञको लागि खर्च गर्नु हुँदैन, व्यक्तिगत काममा त लगाउनलाई हुन्न, मैले आफैले कमाएको गर्नुपर्छ भन्ने उनको मनमा विचार थियो। उनको यो अभिप्राय बुझेर श्रीकृष्ण भगवानले अर्जुन आदि उनका भाइहरूलाई उत्तर दिशामा राजा मरुत र ब्राह्मणहरूले भुइँमा गाडी राखेको धन लिएर आउन भन्नुभयो। उहाँको प्रेरणाले भाइहरूले त्यहाँबाट धेरै धेरै धन लिएर आए। यो धन पाएपछि त्यहाँबाट यज्ञको सामग्री एकत्रित गरी जाति द्रोहको पापदेखि डराएका राजा युधिष्ठिरले तीन अश्वमेध यज्ञद्वारा भगवानको पूजा गरे। युधिष्ठिरको निमन्त्रणाले पाल्नुभएका श्रीकृष्ण भगवानले ब्राह्मणहरूद्वारा राजाको यज्ञ पूर्ण गराए। आफ्ना स्वज पाण्डवहरूको प्रसन्नताका लागि एक एक महिनासम्म त्यहीँ बस्नुभयो। त्यसपछि राजा युधिष्ठिर द्रौपदी र अरू बन्धु बान्धवहरूको अनुमति लिएर हे शौनकाजी, भगवानले अर्जुन र यादवहरूलाई साथमा लिएर द्वारकातिर प्रस्थान गर्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। ओम श्री हरे नमः। ल, आजलाई यहाँ बिदा हुँदै फेरि भोलि आउने बाचा गर्दै सम्पूर्णमा राधे राधे, जय श्री कृष्ण, जय श्री राधे।